नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विशेष अदालतले पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्नका लागि दिएको स्वीकृतिका क्रममा भएको अनियमितताको आरोपबाट मुक्त गरेको छ। विशेषका तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाको इजलासमा भएको बयान र थुन्चेक बहसपछि माधव नेपाललाई रिहा गर्ने आदेश दिएको हो। नेपालमाथि अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो माग दावी गर्दै मुद्दा दायर गरेको थियो। अख्तियारले भ्रष्टाचार मुद्दा दायर भएसँगै एकीकृत समाजवादीका सांसद समेत रहेका नेपालको पद निलम्बनमा परेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका थिए। सबैभन्दा पहिले बहस गरेका उनले नेपाललाई पूर्वपक्षका लागि थुनामा पठाउन माग गरे। आफ्नो बहसमा पन्तले माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले पतञ्जलि योगपीठलाई हदबन्दी भन्दा बढी जग्गा बिक्री र सट्टापट्टा गर्नका लागि दिएको स्वीकृति नीतिगत निर्णय मान्न नसकिने जिकिर गरेका थिए। उनले भने, यो नीतिगत निर्णय नभएर व्यक्तिगत स्वार्थ प्रेरित निर्णय थियो। प्रधानमन्त्रीको ठाडो आदेशबाट भएको हो। राज्यलाई ठूलो हानि पुर्याउने गरी संगीन काम गरेको हुँदा उहाँलाई थुनामा राखेर मुद्दा अगाडि बढाइनुपर्छ। तत्कालीन मालपोत विभागका महानिर्देशकले यो गर्न मिल्दैन भन्दा भन्दै पनि उनलाई त्यहाँबाट सरुवा गरेर अर्को महानिर्देशक ल्याई आफ्नो स्वार्थ अनुकूल काम गराएको आरोप पनि पन्तले लगाएका थिए। उनले मन्त्री परिषदले ऐन संशोधन हुने गरी गरेको निर्णयको परिपत्र पुग्नुभन्दा अघिल्लै दिन पतञ्जलिका तर्फबाट सट्टापट्टा र बिक्रीको स्वीकृति माग भइसक्नुले निर्णय नीतिगत नभएर भ्रष्टाचारको इन्टेन्सनबाट भएको दावी गरे। कम्पनी दर्तामा भएका अनियमितता, अर्काको जग्गा नै नभएको ठाउँमा निवेदनकै भरमा बिक्री र सट्टापट्टा सहितका विषय प्रधानमन्त्रीलाई थाहा हुने कुरा नभए पनि निर्णयका लागि गरेको ताकेता र निर्णय कार्यान्वयन नगर्दा कर्मचारीलाई गरिएको सरुवाबाट अनभिज्ञ थिए भन्न नसकिने दावी गरेका छन्। दर्तादेखि नै अनियमित ढंगले आएको कम्पनीले नेपाललाई नै दुरुपयोग गरेको पन्तको दावी छ। देशको पूर्व प्रधानमन्त्रीलाई नै कम्पनी विशेषबाट प्रयोग हुने छुट नहुने भन्दै यो मुद्दामा उन्मुक्ति पनि नहुने उनले बताए। थुन्चेक बहसका क्रममा उनले अन्य विषयमा पछि निर्णय हुने भए पनि 18 करोड बिगो र 10 वर्षभन्दा बढी कैद सजाय माग गरिएको मुद्दा भएको हुँदा थुनामा राखेर अनुसन्धान गराउन आदेशको माग गरेका थिए। बहसका क्रममा इजलासले अख्तियार सामु दुईवटा मुख्य प्रश्न राखेको थियो। नीतिगत निर्णयमा अख्तियार कसरी प्रवेश गर्यो? दोस्रो प्रश्न थियो, हदबन्दी भन्दा बढी जग्गा सरकारको नाममा ल्याउने निर्णय भइसकेको देखिन्न, यसले राज्यलाई के हानि नोक्सानी भयो? जवाफमा पन्तले नीतिगत निर्णयबारे स्पष्ट पार्दै तर्क गरे। 2066 पुस 22मा हदबन्दी भन्दा बढी जग्गा राख्ने अनुमति भूमिमा पेश गर्ने र निर्णय नभएसम्म यस विषयमा अन्य निर्णय नगर्ने निर्णय भएको थियो। तर पुस 29मा मन्त्री परिषदमा पेश भई पतञ्जलिलाई छुट दिने निर्णय भयो। पुस 22को निर्णय नीतिगत थियो, तर पुस 29को प्रधानमन्त्रीले संवेदनशील मुद्दामा नीतिगत निर्णयका नाममा अमुक कम्पनीलाई ठाडो आदेशमा प्रस्ताव ल्याउन लगाई गराएको निर्णय नीतिगत होइन। अख्तियार ऐनको दफा 4 ले यस्ता विषयमा मुद्दा चलाउने अधिकार दिएको छ। ललिता निवास प्रकरणको उदाहरण दिँदै उनले उक्त मुद्दापछि ठेक्कापट्टा, कम्प्युटर खरिद र घर बनाउने जस्ता निर्णयलाई नीतिगत देखाउने कार्य रोकिएको बताए। उनले भने, प्रस्ताव लैजानेलाई मुद्दा आउने रहेछ भनेर कर्मचारीहरू सचेत भएका छन्। राज्यलाई भएको हानि नोक्सानी बारेको प्रश्नमा उनको जवाफ थियो, हदबन्दी भन्दा बढीको जग्गा स्वतः सरकारको भइसक्यो, त्यो जग्गा कसको हो त? सरकारको भइसकेको जग्गा उहाँले नेपालले नहुने बनाउनु भयो, त्यसैले त अख्तियार यहाँ आएको हो। पन्तको बहस सकिए लगत्तै अख्तियारकै तर्फबाट महान्यायाधिवक्ताको कार्यालयबाट उपन्यायाधिवक्ताले बहस गरेकी थिइन्। विशेष सरकारी वकिलको कार्यालय प्रमुख मोहन सागर बस्याल, भगवनी देवी गौतम, उमाकान्त पौडेल र ज्ञान प्रसाद भूषालले बहस गरेका थिए। त्यसपछि नेपालका तर्फबाट बहसमा उत्रिएका कानून व्यवसायीले अख्तियारको तर्फबाट बहस पैरवी गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तमाथि प्रश्न उठाएका थिए। नेपालका तर्फबाट थुन्चेक बहसमा सहभागी भएका वरिष्ठ अधिवक्ता शम्भु थापाले अख्तियारको तर्फबाट बहस पैरवीमा पन्त विशेष अदालतमा उपस्थित भएकोमा आपत्ति जनाएका थिए। मुद्दाको आरोप पत्रमा सरकारी वकिलहरूले बहस पैरवी गर्ने भन्ने उल्लेख भए पनि त्यस विपरीत भएको भन्दै उनले प्रश्न गरेका थिए। तर त्यस विपरीत सरकारी वकिलको साटो स्वतन्त्र कानून व्यवसायी पन्त बहस पैरवीमा उपस्थित भएको भन्दै उनले प्रश्न उठाएका थिए। मुद्दालाई अनावश्यक लम्ब्याउन खोजिएको भन्दै उनले प्रश्न उठाएका थिए। थापाले नेपाल पतञ्जलि प्रकरणमा निर्दोष रहेको बताएका थिए। अदालतमा बहस गर्दै थापाले नेपाल नेतृत्वको मन्त्री परिषदले गरेको निर्णयमा कुनै पनि खोट नरहेको दावी गरेका थिए। पतञ्जलिलाई जग्गा खरिद बिक्री गर्ने अनुमति दिनुमा कतै पनि नेपालको बदनियत नरहेको थापाले उल्लेख गरे। सरकारले वकिलले हदबन्दी भन्दा बढी जग्गा खरिदको अनुमतिका लागि किन सामाजिक समितिमा पठाइएन? उनले जवाफ दिए, फाइल कुन समितिमा पठाउने भन्ने कुरा वकिलले होइन, क्याबिनेटले भन्ने हो। उनले रामदेव र आचार्य बालकृष्णलाई प्रतिवादी बनाएर हाजिर गराउन किन सकिएन भन्दै प्रति प्रश्न समेत गरेका थिए। बिना धरौटी र सामान्य तारिख मात्र होइन, आवश्यक परेको बेला आफै हाजिर हुने गरी आदेश होस्, थापाले माग गरेका थिए। नेपालका तर्फबाट 5 जना वकिलहरूले बहस गरेका।
थिए। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ, शम्भु थापा, खम्बबहादुर खाती, गोविन्द बन्दीले उनलाई बिना शर्त रिहाई गर्न माग गरेका थिए। माधव नेपालको पक्षबाट बहसका लागि 120 जना वकिलले वकालतनामा भराएका थिए। 69 सालमै अख्तियारले 5 वर्षमा क्षतिपूर्ति गर्ने भनिएको जग्गा सम्बन्धी नियमित अनुगमन गर्न काभ्रे पलाञ्चोक मालपोत कार्यालयलाई निर्देशन दिँदै उजुरी तामेलीमा राख्ने निर्णय गरेको थियो। त्यसको 13 वर्षपछि अख्तियारले नेपाल विरुद्ध मुद्दा चलाउने निर्णय गरेको थियो। पतञ्जलि आयुर्वेद तथा योगपीठ नेपाल नामक गैर नाफामूलक कम्पनीका लागि गैर कानूनी रूपमा हदबन्दी छुट दिएको र उक्त छुट पाएको जग्गा पनि व्यापारिक प्रयोजनमा बेचबिखन गर्न अनुमति दिएको दावी गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालमाथि भ्रष्टाचार अभियोगमा मुद्दा चलाएको हो। अख्तियारले दायर गरेका चारवटा कसुरमध्ये नेपाललाई एउटा कसुरमा प्रतिवादी बनाइएको छ। पतञ्जलिलाई हदबन्दी भन्दा बढी जग्गा खरिद गर्न दिने र पछि बिक्री गर्न दिने निर्णय नीतिगत नभई प्रशासनिक प्रकृतिको भएको निष्कर्षसहित अख्तियारले नेपाललाई पनि कसुरदार बनाएर आरोपपत्र दायर गरेको हो। पतञ्जलिको नेपाल प्रमुख शालिग्राम सिंह, केही जग्गा व्यवसायी र सरकारी निकायका अधिकारी मिलेर गैर कानूनी रूपमा 353 रोपनी जग्गा अपचलन गरेको उजुरी परेपछि अख्तियारले छानबिन अघि बढाएको थियो। यसै प्रकरणलाई लिएर अख्तियारले पूर्व प्रधानमन्त्री नेपालसँग बयान पनि लिएको थियो। बयान दिन नेपाल अख्तियारमै पुगेका थिए।